सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो अनौठो लोककथामा डुबुल्की मार्दैछौँ जहाँ प्रेमको सुरुवात फूल वा उपहारले होइन, बरु कपालको एउटै रौँले हुन्छ। हो, सुन्दा अचम्म लाग्ला, तर यो एउटा यस्तो कथा हो जहाँ एउटा सानो कुराले दुईवटा राज्यको भविष्य नै बदलिदिन्छ र हामीलाई प्रेम, झुट र बुद्धिको बारेमा एउटा गहिरो पाठ पनि सिकाउँछ। एकछिन सोच्नुहोस् त, जीवनको सबैभन्दा ठूलो निर्णय, पुरै भविष्य एउटा सानो नसोचेको कुरामा अड्कियो भने कस्तो होला? हाम्रो कथाको राजकुमारको लागि त्यो सानो कुरा थियो कपालको एउटै रौँ, जसले उनको जीवनलाई सधैँका लागि बदलिदियो। कथाको केन्द्रमा छिन् राजकुमारी रूपाली। उनी आफ्नो दयालु स्वभावको लागि त चिनिन्थिन् नै, तर उनको सबैभन्दा ठूलो परिचय थियो उनको घाम जस्तै चम्किलो सुनौलो कपाल। उनको कपाल यति सुन्दर थियो रे कि त्यो राज्यकै गौरवको विषय बनेको थियो। तर उनलाई के थाहा थियो र यही सुन्दरता नै एउटा अनौठो प्रेम कथाको सुरुवात बन्दैछ भनेर। यो सबै सुरु हुन्छ एउटा एकदमै सामान्य दिनबाट। राजकुमारी नदीमा नुहाउँदै गर्दा उनको सुनौलो कपालको एउटा रौँ पानीको धारसँगै बगेर जान्छ। त्यो रौँ दिनौसम्म बग्दै बग्दै छिमेकी राज्यमा पुग्छ, जहाँ एकजना राजकुमार शिकार खेल्न निस्केका हुन्छन्। हो, यही सानो घटनाले अब एउटा ठूलो तरङ्ग ल्याउन लागेको थियो। जब राजकुमारले त्यो सुनौलो रौँ भेट्टाए, उनी त्यसको सुन्दरतामा यति मोहित भए कि उनलाई त्यो कपालको मालिकलाई भेट्नै पर्ने धुन चढ्यो। यो सामान्य जिज्ञासा थिएन, यो त एउटा पागलपन जस्तै थियो। उनले खान पिउन छोडे, बिरामी परे र उनको जीवन नै खतरामा पर्यो। सोच्नुहोस् त, एउटा रौँले उनलाई मृत्युको मुखमा पुर्याउँदै थियो। आफ्नो एउटै छोरालाई यसरी मृत्युको मुखमा देखेर राजा एकदमै आत्तिए। उनलाई थाहा थियो यदि केही गरिएन भने उनले आफ्नो उत्तराधिकारी गुमाउनेछन्। त्यसैले उनले एउटा यस्तो कठोर कदम चाले जसले यो खोजीलाई अझै खतरनाक बनाइदियो। राजाले आफ्ना सबैभन्दा विश्वासिला सेनापतिलाई बोलाएर एउटा डरलाग्दो आदेश दियो, 2 महिनाभित्र त्यो राजकुमारीलाई खोज, नत्र तिम्रो ज्यान लिइनेछ। अब यो खोजी राजकुमारको प्रेमको लागि मात्र रहेन, यो त सेनापतिको जीवन मरणको सवाल बनिसकेको थियो। तर सेनापतिका छोरा, जो राजकुमारका सबैभन्दा मिल्ने साथी पनि थिए, यो चुनौती स्वीकार्छन्। उनले आफ्नो बुवालाई बचाउन एउटा चलाखीपूर्ण योजना बनाए। उनी चुरा बेच्ने मानिसको भेष बदलेर नदीको किनारै किनार यात्रा गर्दै हरेक युवतीलाई त्यो सुनौलो कपालबारे सोध्न थाले, जबसम्म उनी राजकुमारी रूपालीको राज्यमा पुगेनन्। ल, राजकुमारी त भेटिन् र विवाहको प्रस्ताव पनि पठाइयो। तर राजकुमारी रूपाली सुन्दर मात्र होइन, एकदमै बुद्धिमानी पनि थिइन्। उनले एउटा शर्त राखिन्, राजकुमारले प्रेम मात्र गरेर हुँदैन, आफ्नो बुद्धिमत्ता पनि प्रमाणित गर्नुपर्छ। यसका लागि उनले तीनवटा असम्भव जस्तै देखिने पहेलीहरूको समाधान गर्नुपर्ने भयो। जब पहिलो पहेली सोधियो, पुरै राजदरबारमा सन्नाटा छायो। कुनै व्यक्ति 30 दिनसम्म नसुतेर कसरी जागा रहन सक्छ? यो प्रश्न सुनेर राजकुमारको त होसै उड्यो। उनलाई थाहा थियो कि यो उनको क्षमताभन्दा बाहिरको कुरा हो। उनी डराएर सोच्नका लागि एक दिनको समय माग्छन्। फेरि एकपटक उनका चलाक साथीले उनलाई बचाए। जवाफ कस्तो थियो थाहा छ? अचम्मको, तर एकदमै सरल। रातमा सुतेर। जब राजकुमारले आत्मविश्वासका साथ यो उत्तर दरबारमा प्रस्तुत गरे, सबैजना उनको बुद्धिमत्ता देखेर छक्क परे। ल, पहिलो परीक्षा त पास भयो। तर चुनौती सकिएको थिएन। दोस्रो पहेली प्रस्तुत गरियो र यो पहिलो भन्दा पनि रहस्यमय थियो। फेरि एकपटक राजकुमार र उनको दरबार अलमलमा परे र सबैको नजर राजकुमारमाथि नै थियो। जवाफ थियो, बुढी औँला राजा हो र चार औँलाहरू रानी हुन्। राजकुमारका साथीको चलाखीले फेरि पनि उनलाई बचायो। अब त राजकुमारको बुद्धिमत्ताको चर्चा राज्यभरि फैलिन थाल्यो। राजकुमारी पनि प्रभावित हुन थालिन्। अब आयो अन्तिम र सबैभन्दा कठिन पहेली। यो यति रहस्यमय थियो कि यसले राजकुमारका चलाक साथीलाई पनि सुरुमा अलम्म ल्याइदियो। पहिलो पटक समाधान भेटिएन र दरबारमा निराशाको बादल छायो। तर हार मान्नुअघि राजकुमारका साथीले चलाखीपूर्वक कोतवालकी छोरीबाट गोप्य कुरा थाहा पाए। जवाफ थियो, त्यो सिङ म्यानले बनेको हो, आगोले पगाल्नुहोस् र त्यो आफै बाहिर बगेर आउनेछ। यो शानदार समाधानले राजकुमारीको मन जित्यो र विवाहको बाटो खुल्यो। विवाह धुमधामसँग भयो। दुई राज्यले खुसियाली मनाए, एउटा यस्तो जोडीको मिलनमा जसलाई सबैले आदर्श मानिरहेका थिए।
एक बुद्धिमानी राजकुमार र एक बुद्धिमानी राजकुमारी। तर यो सबै खुसी एउटा झुटको जगमा टिकेको थियो। एक दिन खुसीले गदगद भएका राजकुमारले आफ्ना साथीलाई धन्यवाद दिँदै भने, तिम्रो कारणले नै मैले राजकुमारीलाई पाएँ। तर उनलाई के थाहा थियो र उनीहरूको यो गोप्य कुराकानी राजकुमारी रूपालीले नजिकैबाट सुनिरहेकी थिइन् र यो सत्यले सबै कुरा बदल्न लागेको थियो। राजकुमारीको लागि यो खुलासा विनाशकारी थियो। उनले प्रेम गरेको राजकुमारको बुद्धिमत्ता त एउटा भ्रम मात्र रहेछ। उनीहरूको विवाहको जग नै एउटा झुटमा बनेको थियो र उनको मनमा रहेको पतिको छवि चकनाचुर भयो। त्यो दिनदेखि राजकुमारी एक्लो र दुखी हुन थालिन्। दरबारको हाँसो र खुसी हरायो। त्यो गोप्य कुराको बोझले उनीहरूको सम्बन्धलाई दिन प्रतिदिन विषाक्त बनाउँदै लग्यो र उनीहरू एक अर्काबाट टाढा हुँदै गए। हो, यहीँनिर कथाको मुख्य द्वन्द्व स्पष्ट हुन्छ। के एउटा सुन्दर झुटमा टिकेको सम्बन्ध महत्त्वपूर्ण हुन्छ वा एउटा अपूर्ण तर इमान्दार सत्यमा टिकेको? यो छनौटले नै उनीहरूको भविष्य निर्धारण गर्नेवाला थियो। राजकुमारीलाई सधैँका लागि गुमाउने डरले राजकुमारले अन्ततः साहस जुटाए। उनले आफ्नो झुटको मुखुन्डो फुकाए र राजकुमारी सामु आफ्नो डर, असुरक्षा र गल्ती सबै स्वीकार गरे। राजकुमारीको प्रतिक्रियाले उनको वास्तविक बुद्धिमत्ता देखाउँछ। उनले भनिन्, गल्ती जवाफ थाहा नहुनु होइन, गल्ती मलाई धोका दिनु थियो। तर तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो र मेरो लागि त्यही नै काफी छ। उनले एउटा गहिरो पाठ सिकाउँछिन्, सम्बन्धमा पूर्णताको प्रदर्शनभन्दा इमान्दार हुने साहस धेरै महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा यो कथाले हामीलाई एउटा शक्तिशाली सन्देश दिन्छ। सबैभन्दा बलियो सम्बन्धहरू त्रुटिहीन देखिनुले होइन, बरु पूर्ण रूपमा इमान्दार हुनुले बन्छन्। साँचो प्रेमको आधार भनेको सत्य र विश्वास हो, कुनै भ्रम होइन। आजको लागि यति नै। आशा छ यो कथाले इमान्दारी र सम्बन्धको बारेमा सोच्नको लागि केही खुराक दियो होला। यदि यस्तै कथाहरू मनपर्छ भने कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को पटक भेटौँला।